ल, सुरु गरौँ नेपालको तराई क्षेत्रको एउटा अनौठो भाषिक रहस्यबाट। एउटै डिएनए भएका मान्छेहरूले कसरी यति धेरै फरक भाषा बोल्न सक्छन्? यो नै थारू समुदायको पहेली हो। यो कुनै एउटा भाषा होइन, 800 किलोमिटरमा फैलिएको एउटा विशाल भाषिक श्रृङ्खला हो। डिएनएले भन्छ उनीहरू एउटै हुन्, तर भाषाले भन्छ उनीहरूले आफूलाई समय अनुसार बदलेका छन्। जो भाषिक पहेलीको पहिलो टुक्रा हो राणा थारू, जुन सुदूर पश्चिममा बोलिन्छ। अनि मध्यभागमा छ डङ्गौरा, जसलाई थारू भाषाको केन्द्र नै मानिन्छ। त्यस्तै पूर्वमा कोचिला भाषिका छ, जसमा अर्कै प्रभाव देखिन्छ। तर असली कुरा त यिनीहरूको व्याकरण र ध्वनिमा छ, जुन एकदमै फरक छ। यो भिन्नता सुन्दा नै थाहा हुन्छ, डङ्गौराको कडा ट र कोचिलाको नरम बोली। राणा थारू त झनै फरक छ, यसको 70% शब्द हिन्दुस्तानीसँग मिल्छ। यसको कारण हो छिमेकी भाषाहरूको प्रभाव, जस्तै ब्रज, उर्दू अनि मैथिली। तर यति धेरै भिन्नता हुँदाहुँदै पनि यिनीहरूलाई केले जोड्छ त? जवाफ हो एउटा साझा वाक्य संरचना, जुन पुरानो भाषाको अवशेष जस्तो छ।
भाषाविदहरू यसलाई भाषिक अधस्तर भन्छन्, सायद उनीहरूको पुरानो भोट बर्मेली भाषाको।
यो परिवर्तन एक दुई दिनमा भएको होइन, यो 4000 वर्ष लामो कथा हो। तर भाषा जेसुकै होस्, मलेरिया प्रतिरोध जस्ता साझा डिएनएले उनीहरूको एउटै वंश देखाउँछ। यसले के देखाउँछ भने संस्कृति तरल हुन सक्छ, तर वंश ठोस हुन्छ।
त्यसैले यो भाषिक विविधता उनीहरूको अनुकूलन र अस्तित्वको कथा हो, विभाजनको होइन।
अब सोच्नुपर्ने कुरा, हामीले बोल्ने भाषाहरूमा पनि यस्ता कति इतिहास लुकेका होलान्।